हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी म्याथमेटिक्सको चाहिँ सेकेन्ड च्याप्टर लिमिट एन्ड कन्टिन्युटीको जुन बाँकी च्याप्टर छ त्यो हामी चाहिँ तपाईहरुको 11 क्लासमा एडमिसन भइसकेपछि बरु हामी पढौँला। अहिले चाहिँ हामी के गर्छौँ भने ब्रिज कोर्सको लागि चाहिँ लिमिट त पढिसक्यौँ, अब चाहिँ हामी के गर्छौँ भने लिमिटभन्दा अलिकति एडभान्स चाहिँ के पढ्न गइरहेछौँ भने डेरिभेटिभ्स है, the derivatives. यसको यति धेरै एप्लिकेसन छ नि कि हामी इमेजिनेसन पनि गर्न सक्दैनौँ है। यसको डेली लाइफमा जति पनि हामी सी म्याथको चिजहरू पढ्यौँ त्यो सबै हामी के गर्न सक्छौँ भने डेरिभेटिभलाई होइन, डेरिभेटिभलाई एप्लाई गरेर चाहिँ हामी त्यसको चाहिँ सोलुसन चाहिँ गर्न सक्छौँ है। त सबभन्दा पहिलो कुरो डेरिभेटिभ भनेको के हो, हो कि होइन? सबभन्दा पहिलो हाम्रो दिमागमा यदि कुनै क्वेसन आउनु पर्ने छ होइन, एउटा साइन्स स्टुडेन्टको लागि चाहिँ, एउटा म्याथमेटिक्स पढ्ने स्टुडेन्ट्सको दिमागमा सबभन्दा पहिला क्वेसन चाहिँ के आउनु पर्ने हो, डेरिभेटिभ भनेको के छ त, हो कि होइन? म यहाँ फर्मुला लेख्न चाहिँ सक्छु, हो कि होइन? फर्मुला लेखेर तपाईहरुलाई एकदम क्वेसन्सहरू चाहिँ सल्भ गरेर चाहिँ म सिकाउन सक्छु, तर म चाहिँ के गर्छु भने म त्यस्तो, तपाईहरुलाई थाहै छ कि म त्यस्तो गर्नेवाला सुरुमा चाहिँ छैन। मतलब के हो यसको? मतलब के भयो कि सबभन्दा पहिला यो भिडियोमा हामी मात्र केवल एउटा दुईटा उदाहरण बाहेक हामी चाहिँ के गर्छौँ भने डेरिभेटिभको फिजिकल मिनिङ चाहिँ के छ त, वास्तविक यसको मिनिङ चाहिँ के छ, यसको फिजिकल इन्टरप्रिटेसन के छ, यसको यदि हामी इमेज यदि बनाउन खोज्छौँ भने हाम्रो दिमागमा कस्तो खाले इमेज बन्छ त, हो कि होइन? वास्तवमा हामी 8 9 10 क्लासमा जुन सी म्याथ ओ म्याथ पढ्यौँ के त्योसँग यसको चाहिँ कुनै सम्बन्ध छ कि छैन, हो कि होइन? र यसको डाइरेक्ट सम्बन्ध केसँग छ भने लिमिटसँग त छ, तर बाँकी जुन 8 9 10 क्लासमा हामी पढ्यौँ त्योसँग चाहिँ सम्बन्धित छ कि छैन? यदि तपाईहरु यो क्वेसन होइन, यो क्वेसनमा को अगाडि चाहिँ क्वेसन मार्क यदि छोड्नुहुन्छ भने मेरो आन्सर चाहिँ के हुनेवाला छ? हो, हाम्रो चाहिँ यो के छ भने 8 9 10 क्लाससँग चाहिँ यो एकदम रिलेटेड छ र यो हामी पढिसकेकै कुरा हो र यो यसको तरिका फरक छ है। यो के छ भने तरिका फरक छ। यदि तपाईहरुलाई साइकल चलाउन आउँछ, साइकलको ह्यान्डलिङ कन्ट्रोल गर्न सक्नुहुन्छ, हो कि होइन? यस, त्यसो भए यति चाहिँ विश्वास राख्नुहोस् कि तपाई यदि भोलिको दिनमा स्कुटी चलाउन यदि सिक्नुभयो भने तपाई स्कुटी सजिलै तरिकाले चाहिँ स्कुटीको ह्यान्डल चाहिँ कन्ट्रोल गर्न सक्नु चाहिँ हुन्छ, ठिक छ। त्यस्तै बाइक यदि चलाउन चाहनुभयो भने यदि तपाईलाई साइकल चलाउन आउँछ भने, साइकलमा ब्यालेन्स मेन्टेन गर्न आउँछ भने, साइकलको ह्यान्डल मेन्टेन गर्न आउँछ होइन, कन्ट्रोल ब्यालेन्स गर्न आउँछ भने तपाई चाहिँ बाइकलाई पनि के गर्न सक्नुहुन्छ भने ब्यालेन्स गर्न चाहिँ सक्नुहुन्छ। बशर्ते एउटा त्यसमा होइन, त्यसमा एउटा चाहिँ के भइदिन्छ भने त्यसमा एउटा एक्स्ट्रा चिज के एड भइदिन्छ कि तपाईलाई गियर र एक्सेलरेटरको बारेमा थाहा हुनु पर्यो, ब्रेकको बारेमा थाहा हुनु पर्यो, किनभने साइकलभन्दा अलिकति फरक हुन्छ। त्यस्तै 8 9 10 क्लासमा म अब हुनलाई त म डेरिभेटिभको इक्जाम्पल चाहिँ जुनसुकै च्याप्टरबाट लिङ्क गरेर चाहिँ तपाईहरुलाई दिन सक्छु, तर म सबभन्दा इजी चाहिँ डेरिभेटिभलाई कुन च्याप्टरसँग लिङ्क गर्छु ताकि तपाईहरुको भिजन क्लियर होस्, अन्डरस्ट्यान्डिङ क्लियर होस्, त्यो हो कोअर्डिनेट ज्योमेट्री। त्यो चाहिँ के छ भने कोअर्डिनेट ज्योमेट्री है। त हामी सुरु गर्छौँ डेरिभेटिभ। डेरिभेटिभको मुख्य इन्भेन्सन गर्ने मान्छेकै नाम हो न्युटन बाबा। Yes, Sir Isaac Newton. So Newton बाबाले नै के गर्नुभयो भने डिस्कभरी गर्नुभयो। त अलिकति यदि हामी हिस्ट्रीमा जान्छौँ भने यो हाम्रो के भइदिन्छ एक्स कोअर्डिनेट, यो होइन ओरिजिन, यो वाइ कोअर्डिनेट र यो लाइन मानौँ पोइन्ट ए छ, कोअर्डिनेट छ एक्स वान why one है, तर यसको के छ भने बी छ, यो चाहिँ के हो एक्स टू why two. र हेर्ने बेलामा होइन, हेर्दाखेरि तपाईहरु पनि भन्न सक्नुहुन्छ सायद कि ए र बी भनेको कुन लाइन हो, लिनियर स्ट्रेट लाइन छ। त्यही भएर हामी यो लाइनको स्लोप, यो लाइनको चाहिँ के गर्छौँ भने स्लोप, जसलाई हामी एम भन्छौँ, स्लोपको फर्मुला के पढेको थियो हामी होइन, 8 9 देखि नै पढिरहेछौँ कि y two minus y one by x two minus x one. सायद मलाई लाग्छ स्लोपको फर्मुला यहाँ लेख्दा चाहिँ राम्रो हुन्थ्यो है, y two minus y one by के छ x two minus x one. त यो के छ भने हाम्रो सिधा लाइन यदि दुईटा पोइन्टको बिचको पाथ यदि स्ट्रेट छ भने हामी इजिली एकदम सजिलो पाराले चाहिँ के गर्न सक्छौँ, त्यसको चाहिँ स्लोप निकाल्न सक्छौँ यदि दुईटाको कोअर्डिनेट यदि हामीलाई थाहा छ भने, ठिक छ। अर्को कुरा के छ है, यो एक्सलाई म के मान्छु? टाइम। एक्सलाई के मान्छु म? टाइम। र यसलाई के मान्छु? यसलाई म मानिदिएँ भेलोसिटी है। यसलाई टाइम, एक्स कोअर्डिनेटलाई टाइम, why कोअर्डिनेटलाई भेलोसिटी, ओ सरी है, वाइ कोअर्डिनेटलाई के मान्छु म? डिस्प्लेसमेन्ट। Why कोअर्डिनेटलाई के मान्छु म? डिस्प्लेसमेन्ट। के मान्छु? डिस्प्लेसमेन्ट है, डिस्प्लेसमेन्ट माने। अब हेरौँ कि ल यही लाइन छ, it's okay, यही लाइन छ, ठिक छ। अब हामी के गर्छौँ, यो लाइनलाई यहाँसम्म जोड्थ्यौँ, ठिक छ। त यो टाइममा कति भ्यालोसिटी थियो त्यो चाहिँ हामी के मान्न सक्छौँ? टाइम t1, र यहाँ के चाहिँ डिस्प्लेसमेन्ट मानौँ s1 हैन। र velocity at point A चाहिँ के गर्न सक्छौँ हामी? S1 by t1 गऱ्यो भने के हुन्छ? Displacement by time equal to velocity चाहिँ निस्किन्छ। अथवा कुनै पनि भेरिएबलको हामी एक प्रकारले यो बुझौँ न कि भ्यालोसिटी भनेको के हो? भ्यालोसिटी भनेको रेट होइन, भ्यालोसिटी भनेको के हो? रेट हो नि। टाइमले डिभाइड गर्यो भने होइन, फिजिकल वर्ल्डमा होइन, फिजिक्समा चाहिँ के भइदिन्छ? त्यो रेट भइदिन्छ। सो डिस्प्लेसमेन्ट बाई टाइम भनेको के भयो? भ्यालोसिटी भयो। सो भ्यालोसिटी भनेको के हो भने डिस्प्लेसमेन्ट बाई टाइम। यदि हामी होइन, यदि यो लिनियर छ भने हामी दुईटै चिज मजाले निकाल्न सक्छौँ। एउटा चिज चाहिँ ध्यान देऊ कि कुनै पनि ग्राफ यदि सिधा सिधा छ होइन, जसमा कुनै पनि बकवास छैन, जसमा कुनै पनि लाइन लपट छैन, जसमा कुनै पनि लफडा छैन, हो कि होइन, सिधा सिधा रहेछ, कोअर्डिनेट ओ पनि के रहेछ? 0 0 रहेछ, त्यहाँ त हामी स्लोप पनि मजाले निकाल्न सक्छौँ। र कुनै पनि चिजको रेट, भ्यालोसिटी भनेको यहाँ फेरि डिस्प्लेसमेन्ट बाई टाइमै नबुझ है, यहाँ जे पनि हुनसक्छ है। यहाँ भ्यालोसिटी र यहाँ टाइम भयो भने के भइदिन्छ? भ्यालोसिटी र टाइमको रेसियो के भइदिन्छ? एस्लारेसन भइदिन्छ। एस्लारेसन भनेको के हो भने भ्यालोसिटी बाई टाइम हुनसक्छ। मतलब के भयो, एक प्रकारले यदि हामी विचार गर्छौँ भने कुनै पनि चिजको रेट हामी निकाल्छौँ होइन, कोअर्डिनेट ज्योमेट्रीमा एक्स र वाइ, यो पनि त एक प्रकारले के छ, वाइ र एक्सकै रेसियोलाई त हामी के भनिदियौँ? स्लोप, जो हरेक लाइनको एउटा युनिक प्रोपर्टी छ। यदि कुनै पनि कोअर्डिनेट सिस्टम होइन, कोअर्डिनेट सिस्टममा, कोअर्डिनेट ज्योमेट्रीमा होइन, मैले तिमीहरूलाई 10 क्लासमा म्याथ पढाउन सकिनँ है, ढिलो युट्युब स्टार्ट गरेँ, त्यसपछि पनि बढी क्युरियोसिटी बच्चाहरूको साइन्समा थियो, तर मलाई इच्छा चाहिँ छ है कि म म्याथ पनि बेटर गर्न सक्छु, बेटर तिमीहरूलाई चाहिँ बुझाउन सक्छु। सो भयो भने अब बनाउँदाखेरि होइन लेक्चरहरू चाहिँ यत्तिकै टाइमपास गर्नलाई हेर्नु है, 11मा पनि पढाउँछु म, बेसिकबाटै पढाउँला है। सो स्लोप पनि के रहेछ, कुनै पनि लाइनको स्लोप यदि तिमी अब्जर्भ गर्छौ भने त्यसको युनिक क्यारेक्टरिस्टिक्स हुन्छ। जस्तो कि हरेक मान्छेको फिङ्गर प्रिन्ट युनिक हुन्छ नि त, लाइन हरेक लाइन अलिकति पनि दायाँ बायाँ भयो, डिफ्रेन्ट भयो भने त्यसको के भइदिन्छ भने यो फिङ्गर प्रिन्ट जुन हुन्छ नि त्यो हरेक लाइनको फिङ्गर प्रिन्ट चाहिँ के हुन्छ भने स्लोप हुन्छ। जहाँ चाहिँ यहाँ कति बिलियन्स पपुलेसन छन्, 7 बिलियन्स है कि कति छन्, त्यो पपुलेसनमा हरेकको फिङ्गर प्रिन्ट डिफ्रेन्ट छ कि छैन? डिफ्रेन्ट छ। त्यस्तै हरेक लाइनको कुनै पनि कोअर्डिनेट ज्योमेट्रीमा एउटा चिज याद राख कि होइन, तिमीहरू बनाएको पनि होला कि त्यसको यदि तिमी स्लोप समातिहाल्यो भने के हुन्छ थाहा छ? स्लोप यदि क्याच गर्यो भने तिम्रो 99.99% प्रब्लम एकदम सल्भ भयो, सक्यो, सिद्धियो, तिमी जे पनि गर्न सक्छौ। कुनै पनि म्याथमेटिक्सको एउटा रुट हुन्छ, एउटा नस हुन्छ, एउटा मेन पोइन्ट हुन्छ, त्यो यदि हामीलाई थाहा भयो भने के हुन्छ भने हामी जुनसुकै चिजलाई पनि, जस्तोसुकै प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। सो कोअर्डिनेट ज्योमेट्रीमा लफडा के भइदियो कि सिधा सिधा छ भने त तिमी सबै चिज पत्ता लगाउन सक्छौ, तर मानौ ल ग्राफै बनाऊ, ल यस्तो ग्राफ बनाऊ है, ल ओदेखि सीसम्म। अब मलाई यो पोइन्टको स्लोप कसरी थाहा हुन्छ? अब मलाई ल डी पोइन्टको कोअर्डिनेट एक्स why रहेछ, ल मलाई स्लोप चाहिँ त्यहाँको निकालेर भन, कसरी निकाल्न सक्छु? अब मलाई डी पोइन्टमा होइन, अब यहाँ के छ, यहाँ त हामी डिस्प्लेसमेन्ट बाई टाइम लेख्न सक्छौँ, हो कि होइन? त यहाँ के छ, ओदेखि एसको डिस्प्लेसमेन्ट लेख्न सक्छौँ हामी, हो कि होइन? ओदेखि होइन ओएस, अनि त्यसपछि जिरोदेखि टी1 लेख्न सक्छौँ हामी, जिरोदेखि टी1, यो भयो डिस्प्लेसमेन्ट बाई टाइम।
हो कि होइन? त्यो एउटा ग्याप चाहिन्छ हामीलाई, एउटा डिस्प्लेसमेन्टको भ्यालु चाहिन्छ, इनिसियल पोजिसन फाइनल पोजिसन चाहियो। तर अब के छ, ए र बीमा पनि स्लोप निकाल्दाखेरि हामीलाई के थियो, इनिसियल पोजिसन र फाइनल पोजिसन भएपछि हामीलाई पुग्दो रहेछ, होइन, हो कि होइन? तर अब के छ, अब एउटा पोइन्टमा निकाल्नु पर्यो, एउटा फङ्सनको, एउटा एक्स वाइ एक्सिसको एउटा फङ्सनमा तिमीलाई के गर्नु पर्यो भने यो पोइन्टमा, यो डी पोइन्टमा तिमीलाई के गर्नु छ, अब यो डी पोइन्टमा अब तिमी स्लोप निकालेर देखाऊ। यहाँ चाहिँ के छ भने डेरिभेटिभको एप्लिकेसन छ। यो पोइन्टमा कुनै पनि चिजको रेट निकालेर देखाऊ। एउटा पोइन्ट छ, त्यहाँ चाहिँ तिमीले के गर्न सक्नु पर्यो, एउटा त्यहाँ रेट निकाल अथवा स्लोप निकाल। स्लोप पनि एक प्रकारले रेटै हो, समथिङ बाई समथिङ, हो कि होइन? तर स्लोपलाई अलिकति छुट्टै मिनिङ दिउँ, किनभने स्लोप धेरै भ्यालुएबल चिज छ। यस, सो अब कसरी निकाल्ने त है, त्यहीको बारेमा हामी के पढ्छौँ भने डेरिभेटिभको बारेमा चाहिँ हामी पढ्छौँ है। केही पनि छैन त अब पढ्ने केही होइन, पढ्ने भनेको हामी यहाँ स्लोपै निकाल्न गइरहेछौँ है। तर के छ, हामी पहिला के बनाउँछौँ, एक्स एक्सिस है, यो के भयो वाइ एक्सिस, यो के भयो, यो पोइन्ट भयो, यो कुनै फङ्सन भयो, यो के भयो, यो कुनै के भयो, फङ्सन भयो। ल स्लोप कसरी निकाल्ने, ल यो छ, ठिक छ। अब यहाँ हेरौँ, यो कतिवटा पोइन्टबाट पास भयो, दुईटा पोइन्टबाट। कतिवटा पोइन्टबाट पास भयो, दुईटा पोइन्टबाट पास भयो है। अब के गर्नु छ, अब यहाँ हेरौँ, ल यसलाई के मानौँ हामी y1, यसलाई के मानौँ y2, दुइटैको ग्यापलाई के भन्छौँ हामी change in y. Change in y भनेको डेल y, del, यसलाई के भन्छौँ हामी ट्रायङ्गलको साइनलाई डेल भन्छौँ। यहाँ के छ, यहाँ के छ, ल y1 को करस्पोन्डिङमा के दिउँ x1, र y2 को करस्पोन्डिङमा के दिउँ x2, ठिक छ। अब के छ भने हामीलाई हैन, हामीलाई निकाल्नु के छ, हामीलाई निकाल्नु छ डेरिभेटिभ। एउटा पोइन्टमा के गर्नु छ भने हामीलाई डेरिभेटिभ निकाल्नु छ। निकाल्नु कहाँ छ है, यो पोइन्टमा। ल डी पोइन्टमा हामीलाई के गर्नु छ, डेरिभेटिभ निकाल्नु छ। त्यो एउटा चिज के याद गर कि y1 छ हैन, y2 भनेको के हो, y1 मा डेल y जोड्यो भने के हुन्छ भने y2 हुन्छ कि हुँदैन? त यो के भयो y1 plus del y, यसलाई के भन्छौँ हामी y2, ठिक छ। र x1 मा x मा पनि चेन्ज भयो, कति चेन्ज भयो डेल x। यसको नाम के हुन्छ, यसको नाम हुन्छ डेल, यसको मतलब के भयो डेल, यसले के रिप्रेजेन्ट गर्छ चेन्ज, इन्क्रिमेन्ट, अलिकति इन्क्रिज गर, त्यसलाई के भन्छौँ हामी डेल, ठिक छ। त यहाँ यो बुझेको बुझेन, वाइमा अलिकति, अब यहाँ डायग्रामेटिकली मैले धेरै देखाउनु पर्यो त्यो यो, तर तिमी यसरी सोच कि यो एकदम कम छ। त वाइमा अलिकति यदि हामी के गर्यौँ चेन्ज गर्यौँ भने कहाँ पुग्छौँ y2। y2 मतलब के भयो y1 होइन, मानौ यो y2 coordinate 3 छ र y2 2 छ भने यसको मतलब के भयो 2 मा कति जोड्यो 1 जोड्यो, त यो 1 भयो, त 2 प्लस 1 होइन, 2 प्लस 1 कति भइदिन्छ 3 भइदिन्छ। त्यस्तै y1 plus del y equal to के भइदिन्छ y2। Similarly x1 छ र यो के भइदियो x2, मतलब के भयो अब हेर यो कोअर्डिनेट है र यो कोअर्डिनेट, यसको नाम ल c देऊ, यसको ओरिजिन देऊ। अब हेर अब के हामी पढ्छौँ, ध्यान दिएर हेर, बस हामी के गर्यौँ कि डी पोइन्टको डेरिभेटिभ निकाल्नु छ। मतलब के भयो कि एक प्रकारले हामी के लेख्छौँ y भनेको fx हो कि होइन, ल तिमी आफै सोच, y equal to function हो कि होइन, हो होइन। 10 क्लासमा पनि पढ्यो कि y function भनेकै के हो y। अब के भइरहेछ यहाँ हेर त, y मा के भयो अलिकति चेन्ज भयो। y भनेको के भन्छौँ हामी, y भनेको के भन्छौँ, y मा के भयो अलिकति y increment गर्यो, y मा के भयो होइन। अब y भनेको के छ, y भनेको y1 हो। y भनेको एक प्रकारले के बुझौँ, y भनेको y1, ठिक छ। त y मा इन्क्रिमेन्ट भयो होइन, y मा के भयो अलिकति y increment भयो।
त एफएक्समा पनि के हुन्छ? एक्सको भित्र पनि के हुन्छ? इन्क्रिमेन्ट हुन्छ। हुन्छ कि हुँदैन? अब हामीलाई के गर्नु छ? चेन्ज इन why निकाल्नु छ। Change in y, change in वाइको मतलब के भयो? F x plus del x. र वाइ उता जान्छ कि जाँदैन? माइनस के भइदिन्छ? Y. Del y equal to के भइदिन्छ? F x plus del x. Y, वाइको मतलब के भयो? एफएक्स। त वाइको मतलब के लेख्छौँ हामी? एफएक्स। ल, हामी चेन्ज इन why त निकाल्यौँ। हामी के गर्यौँ? चेन्ज इन why निकालिसक्यौँ। मतलब के भयो कि हामी स्लोप निकाल्न गइरहेछौँ। त के भयो? चेन्ज इन why, यहाँ हेर, जति बेला लिनियर थियो त वाइ सेकेन्ड कोअर्डिनेट माइनस के भयो? वाइ वान भयो कि भएन? त यसको मतलब के भयो कि दुईटा हैन, वाइ टूबाट वाइ वान घटायो भने, वाइ टूबाट यतिबाट यति घटाइदियो भने यो डेल why आउँछ कि आउँदैन? किनभने यहाँ हेर त, यहाँबाट के लेख्न सक्छौ तिमी? वाइ वानमा डेल why जोड्दाखेरि कति आएको थियो? वाइ टू। मतलब डेल why equal to के हुन्छ? Y two minus y one भयो कि भएन? त यहाँ y two minus y one equal to के हुन्छ? डेल why भयो कि भएन? त्यस्तै यहाँबाट के लेख्न सक्छौ तिमी? एक्स वानमा डेल एक्स जोड्दाखेरि के भएको थियो? एक्स टू पुगेको थियो। मतलब के भयो कि del x equal to x two minus कति हुन्छ? एक्स वान भयो कि भएन? मतलब के भयो? X two minus x one by कति भयो? डेल एक्स भयो कि भएन? मतलब यदि हामीलाई स्लोप निकाल्नु छ भने del y by del x गरौँ, ठिक छ? त हामी के गर्छौँ? अर है, डिभाइडिङ डेल why आइसकेको छ, डेल why के छ? आइसकेको छ, बस डिभाइड केले गर्नु छ? डेल एक्सले। त हामी के गर्छौँ? Dividing the above equation by del x on both sides, we get, तिमी के पाउँछौ ल भन? Or del y लाई del x ले डिभाइड गर र f x plus del x minus के लेख्छौँ हामी? Fx। यो fx कहाँबाट आयो? फ्रम इक्वेसन फर्स्ट लेखिदेऊ हैन, यहाँ के लेख? फ्रम फर्स्ट, ठिक छ, फर्स्ट इक्वेसनबाट आयो। यो भयो डिभाइडेड बाई के भइदिन्छ भने डेल एक्स, ठिक छ। अब हेर, अब यहाँ के छ? डेल why र डेल एक्स छ। Del y by del x त आइसक्यो, del y by del x त आयो, आयो आयो कि आएन? त हामी के गर्छौँ? एक्स वानलाई एक्स मान्छौँ र वाइ वानलाई वाइ मान्छौँ। त एक्चुअली हामी सीमा डेरिभेटिभ निकाल्न गइरहेछौँ है। कुन पोइन्टमा डेरिभेटिभ निकाल्न गइरहेछौँ? सी पोइन्टमा। त त्यो कति बेला सम्भव छ? कति बेला सम्भव छ? यो त दुईटा पोइन्ट भयो, हो कि होइन? त हामी के गर्छौँ? वाइ टूको त कहीँ कामै छैन। वाइ मतलब के भयो? डेल why त चेन्जेस भयो, हो कि होइन? र एक्स भनेको एक्सै भयो होइन, एक्स वान मतलब एक्स भयो। एउटा पोइन्टमा स्लोप निकाल्नलाई हामी के गर्नु पर्यो? यो जस्तो मार्कर छ नि, त यसलाई के गर्छौँ हामी होइन, यो लौरोलाई के गर्छौँ हामी? यसरी ल्याउँछौँ, यसरी माथि उचाल्छौँ कि यो लाइन के हुन्छ भने यो ग्राफको दुईटा कोअर्डिनेटमा नकाटेर, यो दुईटा कोअर्डिनेटमा नकाटेर एउटै पोइन्टबाट चाहिँ के हुन्छ भने एउटै पोइन्टबाट पास हुन्छ। मतलब मेरो कुरा तिमी बुझ्यौ कि बुझेनौ? मतलब यो ग्राफ छ होइन, यो मेरो लाइन यस्तो छ, दुईटा लाइनमा चाहिँ के गरेछ भने कट गरेछ। तर यदि मैले यसलाई यतातिर ल्याएँ भने, यतातिर उचालेँ भने यो कतातिर आउँछ होइन? यदि मैले यसलाई उचालेँ भने यसरी आउन सक्छ कि सक्दैन? अझ यदि मैले ल्याएँ भने यो एउटा पोइन्टमा आउन सक्छ कि सक्दैन? मतलब के गर्नु छ कि यो लाइनलाई मैले माथि पुस गर्नु छ, जसको कारण के हुन्छ भने यो लाइन तलतिर आउँछ र मलाई एउटै पोइन्टबाट पास गराउनु छ। कुन पोइन्टबाट? कुन पोइन्टबाट? एक प्रकारले भन्छौँ भने, एक प्रकारले भन्छौँ भने होइन, यसैलाई मेटिदिउँ है। एक प्रकारले यसरी बुझ कि म यही पोइन्टबाट पास गराउँछु, तर यो लाइन चाहिँ के भइदिन्छ भने ठ्याक्क एउटै पोइन्टबाट पास हुन्छ। ठ्याक्क के हुन्छ? एउटै लाइनबाट चाहिँ के हुन्छ भने एउटै पोइन्टबाट पास हुन्छ, एउटा पोइन्टबाट, एउटा पोइन्टबाट। त मतलब के भयो कि जति बेला म यो लाइनलाई माथितिर उचालेँ होइन, यो तलको पोर्सनलाई र माथिको पोर्सन तल आइदियो, मतलब यहाँ के छ भने एक प्रकारले फलक्रम छ, पिन घोचेर यहाँ के गरेछ भने मुभेबल बनाएको छ, हो कि होइन? त यदि म यसलाई माथितिर उचाल्छु भने यो तलतिर आउँछ, र एउटा यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ के हुन्छ भने यो लाइन एउटै पोइन्टबाट पास हुन्छ, त्यसलाई हामी टेन्जेन्ट पनि भन्छौँ। त्यसलाई के भन्छौँ हामी? टेन्जेन्ट। अब भन, अब x2 कहाँ गयो? कहाँ गयो? कहाँ? x2 त यहाँ छ। x2 कहाँ छ? त्यहाँ छ। छ कि छैन? मतलब x1 र x2, x2 त अब एक्जिस्टै गर्दैन, x2 त अब एक्जिस्टै गर्दैन। किनभने सोध न, किन सोध न? किनभने x1 र x2, x1 त छ यहाँ, तर x2 कहीँ छ? x2 छैन। Change in x, change in del x हुन्छ? हुँदैन, किनभने अर्को पोइन्टै छैन नि। अर्को पोइन्ट भए पो हामी के गर्छौँ? अर्को पोइन्ट भए पो हामी के गर्छौँ? यतातिर ल्याउने हो, तर अर्को पोइन्ट त छैन। त हामी के गर्छौँ? अब के हुने भयो? अब x1 र x2 equal भइदियो र डेल एक्स के भइदिन्छ? 0। त हामी एउटा कन्डिसन के लेख्छौँ? लिमिट है डेल एक्स टेन्ड्स टु के लेख्छौँ? 0। र त्यसपछि के लेख्छौँ? Del y by del x। मतलब के भयो कि यस्तो कन्डिसन जसमा चाहिँ के हुन्छ भने डेल एक्स 0 भइदिन्छ, त्यो कन्डिसनलाई हामी के गर्यौँ? थ्योरेटिकली लिमिटको फर्ममा के लेख्यौँ? डेल एक्स के भइदियो? 0। त अब हामी के लेख्छौँ? फेरि के लेख्छौँ? Limit del x tends to 0 है, र यो के भयो? Fx plus del x minus fx by के भइदिन्छ भने डेल एक्स। यो के भइदियो हाम्रो डेरिभेटिभ। डेल why छ, डेल एक्स पनि छ, तर डेल एक्स के छ भने 0। यो कन्डिसनलाई हामी के भन्छौँ? Or dy by dx is equal to हैन, is equal to के भयो? लिमिट जहाँ डेल एक्स टेन्ड्स टु 0 भइदिन्छ है, र fx plus del x भनेको के हो? ल हेर त, fx plus del x भनेको, fx plus del x भनेको y plus del y हो कि होइन? यस, त के लेख्छौँ हामी? Fx plus del x minus fx by के भइदिन्छ? डेल एक्स। यही भनेको डेरिभेटिभ। र एक प्रकारले यो हाम्रो के निकाल्नमा मद्दत गर्छ? Slope, change in y, change in y, किनभने यहाँ हेर यो के हो? चेन्ज इन why हो कि होइन? यो डेल why, del why भनेकै fx plus del x minus fx हो नि। Fx plus del x minus fx भनेको के हो? Change in y, change in y। वाइमा कति चेन्ज भयो? वाइमा चेन्ज भइरहेछ, वाइको कुरै छैन यहाँ, वाइमा त चेन्ज हुन्छ, भइराखेको छ, तर एक्सको चेन्ज चाहिँ के छ भने 0 छैन, टेन्ड्स टु 0। यहाँ एउटै पोइन्ट छ, भन्नलाई यसो भन कि दुईटा पोइन्ट छ, तर दुईटाको डिफरेन्स, दुईटाको फरक के छ भने 0को बराबर छ, नाइको बराबर छ। त्यही भएर त के छ भने del x equal to 0 छ र छैन, del x tends to 0, del x tends to 0। त यो हाम्रो के भयो एक प्रकारले हैन, योभन्दा पहिला हामी दुईटा पोइन्टको बिचमा के निकालेको थियौँ? स्लोप निकालेको थियौँ, ए र बी, जहाँ ए इक्वल टु के छ? x1 y1, यो के छ? x2 y2। तर अहिले चाहिँ हामी स्लोप के निकालिरहेछौँ? एउटा पोइन्टमा स्लोप निकालिरहेछौँ, एउटा पोइन्टमा जहाँ वाइमा चेन्ज त छ तर एक्समा पनि चेन्ज छ, तर एक्सको चेन्ज चाहिँ के छ भने नेग्लिजिबल छ। यसलाई के भन्छौँ हामी? डेरिभेटिभ। ओभरअल यदि हामीलाई भन्नु पर्यो भने डेरिभेटिभको सिम्पल मिनिङ हामी के बुझ्यौँ? डेरिभेटिभको सिम्पल मिनिङ के रहेछ? स्लोप अथवा रेट। यसरी पनि हामी के गर्न सक्छौँ? स्लोप निकाल्न सक्छौँ, रेट निकाल्न सक्छौँ। आज हामी डेरिभेटिभको चाहिँ पुरै फिजिकल इन्टरप्रिटेसन पढ्यौँ। डेरिभेटिभ भनेको के हो, यसको आविष्कार इन्भेन्सन कसले गर्यो, किन गर्यो, यसको पछाडिको फिजिकल मिनिङ के रहेछ, डायग्रामेटिकली यसको फर्मुला चाहिँ के रहेछ है। आज हामी बस एउटा फिजिकल इन्टरप्रिटेसन पढ्यौँ डेरिभेटिभको केही है तथ्यहरू। भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ, नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ, यसमध्ये रिलेटेड केही न्युमेरिकलहरू हिसाबहरू गर्दाखेरि हाम्रो कन्सेप्ट अझ पुराको पुरा के हुन्छ भने छर्लङ्ग भएर आउँछ। सो आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।